यति दुःख गरेर यो च्यानलमा आइसक्नु भएको छ। आजको यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला साथीहरू। यी व्यक्तिको जीवनी सुन्दा तपाईको जिउमा काँडा उम्रने छन्। यी व्यक्ति राजाको जस्तो जीवन जिउँथे, कुरा फकिरको जस्तो गर्थे। संसारको शक्तिशाली देश अमेरिका यी व्यक्तिलाई देखेर थर थर काँप्थ्यो, डराउँथ्यो। यिनीले बोलेका शब्दहरू AK-47 बन्दुकको गोलीभन्दा नि शक्तिशाली हुन्थे। जसले उहाँलाई एकचोटि सुन्थ्यो त्यो कि त उहाँको घनिष्ठ मित्र हुन्थ्यो या त घनिष्ठ दुश्मन हुन्थ्यो। उहाँको कुरा सुन्दा पढ्दा ती कुराले मानिसको मस्तिष्क पुरै हल्लाएर राख्थ्यो। उहाँको साथमा जानु भनेको आफूलाई सिद्ध्याउनु सरह थियो। उहाँको बाटोमा हिँड्नु भनेको तातो फलाम पगालेर त्यही तातो फलाममा हिँड्नु सरह थियो। उहाँलाई सुन्न सक्ने धैर्यता तिनीहरूसँग मात्र थियो जो बिल्कुल भगवानको साँचो खोजमा थिए, जसले भारत, नेपाल, भुटान, युरोप मात्र नभएर पुरा विश्वलाई हिलाएर राख्नुभयो। तिनै महामानवको बारेमा आजको यो जीवनी रहेको छ। नमस्कार साथीहरू, प्लिज साथीहरू, म यति दुःख गरेर सबैको सेवाको लागि भिडियो बनाउने गर्छु। तपाईहरूले सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु भयो भने मलाई अझै भिडियो बनाउने इनर्जी मिल्नेछ। प्लिज सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। हो साथीहरू, 20औं शताब्दीका ती अनौठा महामानव दार्शनिक ओशो, उहाँलाई भगवान भनौँ कि गुरु भनौँ कि साथी भनौँ कि खैर उहाँलाई जे भने नि कम हुन्छ। उहाँ अनौठो प्रतिभा सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो। बच्चै उमेरदेखि उहाँ गहिरो खोज गर्न रुचाउने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको जन्म 11 डिसेम्बर 1931 भारतको पुनामा भएको थियो। उहाँको बुवाको नाम बाबुलाल जैन र आमाको नाम सरस्वती जैन थियो। ओशो गुरुको बाल्यकालको नाम चन्द्रमोहन जैन थियो। उहाँको बाल्यकाल मामा घरका हजुरबुवा हजुरआमासँग बितेको थियो। ज्योतिषीहरूले उहाँको चिना कुण्डली हेर्दा 7 वर्षमा उहाँको मृत्यु हुन्छ भनेर भनेका थिए। 7 वर्षमा मृत्यु नभए पनि जीवनको प्रत्येक 7-7 वर्षमा उहाँको मृत्युको योग रहेको कुरा पनि भनेका थिए। चन्द्रजीलाई त्यो कुरा सुनेपछि आफू 7 वर्ष, 14 र 21 वर्ष हुँदा मसानमा राति राति गएर मृत्यु कसरी आउने रहेछ भनेर खोज गर्नुहुन्थ्यो रे। उनका बुबा आमाका 11 जना सन्तानमध्ये ओशो जेठो सन्तान थिए। ओशो 7 वर्षको उमेरसम्म आफ्नो मावली घरमा हजुरबुवा तथा हजुरआमाको साथमा रहेका थिए। मावली बसाइले ओशोको जीवनमा ठुलै प्रभाव छोड्यो। उनकी हजुरआमाले उनलाई स्वतन्त्र छाडा छोडिदिइन्। पढाइ तथा अन्य कुराहरूको बोझ कहिले दिइनन्। जब उनी 7 वर्षका थिए उनका हजुरबुवाको मृत्यु भयो। यस पश्चात उनी गदारबारा आफ्नो मातापितासँग बस्नको लागि गए। ओशोलाई आफ्नो हजुरबुवाको देहावसान र उनी 15 वर्षको हुँदा उनकी बाल प्रेमिका शशीको टाइफाइडका कारणले मृत्यु भयो। उनलाई यी दुई घटनाले मर्माहत र प्रताडित बनाएका थिए, जसका कारणले उनको मानसपटलमा मृत्युको बारेमा बाल्यकाल र युवा अवस्थाभरि गहिरो सोच रह्यो। 100 फिट उचाइको पुलबाट बर्खे भेलले मात्तिएको नर्मदा नदीमा हाम फाल्नु र पौडी खेल्नु उनको लागि सामान्य जस्तै थियो। स्कुल पढ्न भर्ना हुँदाको पहिलो दिनमै हेपाहा शिक्षकको विरुद्धमा उनले आवाज उठाएका थिए। पछि उच्च शिक्षा पढ्दै गर्दा कलेजको अवैज्ञानिक शिक्षा पद्धतिको विरुद्धमा उनले सधैँ विद्रोहको हात उठाए। स्कुल पढ्दा रजनीश विद्रोही प्रकारका विद्यार्थी भए तापनि निकै तेज र प्रखर वक्ता थिए। वाद विवादमा निपुण वक्ता थिए। ओशो नास्तिक बने अनि सम्मोहनतर्फ पनि रुचि राख्न थाले भने समाजवादी संस्थाहरूसँग सम्बन्ध पनि राख्न थाले। भारतीय राष्ट्रिय आर्मी तथा राष्ट्रिय स्वयंसेवक सङ्घ, तर ती संस्थाहरूमा ओशोको सदस्यता निकै छोटो हुन पुग्यो, किनकि उनी कुनै पनि बाहिरी दर्शन आदर्शबाट प्रभावित हुन सकेनन्।
सन् 1951 ओशोले 19 वर्षको उमेरमा जबलपुरको हितकर्नी कलेजबाट आफ्नो पढाइ आरम्भ गरे। तर शिक्षकहरूसँगको ठाकठुकसँगै उनलाई कलेज छोड्न लगाइयो र पछि फेरि जबलपुरकै डीएन जैन कलेजमा भर्ना भए। तर निकै आक्रामक स्वभाव तथा विद्रोही प्रवृत्तिका कारणले उनलाई परीक्षाको समयमा बाहेक कलेज जान अनिवार्यता थिएन। आफ्नो फुर्सदको समयलाई ओशोले स्थानीय पत्रिकामा सहायक सम्पादक बनेर उपयोग गरे। उनले जबलपुरमा आयोजना भएको सर्वधर्म भेलामा सहभागी बनेर आफ्नो सामाजिक वक्ताको छवि सुरुवात गरेका थिए। घर परिवारबाट विवाहको निम्ति अत्याधिक दबाव आए पनि उनले त्यसलाई बेवास्ता गरे। सन् 1953 मार्च 21 का दिन 21 वर्षको उमेरमा जबलपुरमा ओशोले आफूलाई आध्यात्मिक रूपमा दिव्य ज्ञान प्राप्त भएको घोषणा गरेका थिए। सन् 1955मा डीएन जैन कलेजबाट दर्शनशास्त्रमा बीए सकेपछि उनी सागर विश्वविद्यालयमा भर्ना भए, जहाँबाट सन् 1957 एमए को डिग्री विशिष्ट श्रेणीमा हासिल गरेका थिए। तत्कालै उनले रायपुर संस्कृत कलेजमा शिक्षकको जागिर पाएका थिए। तर ओशो आफ्ना विद्यार्थीहरूको नैतिकता, धर्म र आचरणका लागि खतरनाक हुन सक्ने ठानी उपकुलपतिले उनलाई तुरुन्तै स्थानान्तरण गर्न लगाएका थिए। 1985बाट उनले जबलपुर विश्वविद्यालयमा लेक्चररको रूपमा पढाउन सुरु गरेका थिए। पछि 1960मा प्राध्यापकमा बढुवा भए। 1960को दशकमा उनी आचार्य रजनीशको नामले वा ओशो भगवान श्री रजनीश नामले चिनिन थाले। उनी एक आध्यात्मिक नेता थिए जो भारत र विदेशहरूमा प्रवचन दिँदै हिँडे। ओशो भन्छन्, धार्मिक व्यक्तिहरूको पुरानो धारणा धर्म जीवन विरोधी हो। उनीहरू यस जीवनको निन्दा र आलोचना गर्दछन्। यो साधारण जीवनलाई उनीहरू क्षुद्र तुच्छ मोह भन्दछन्। उनीहरू यसको तिरस्कार गर्दछन्। म यहाँ यी तमाम कुराहरूप्रति तिम्रो संवेदनालाई जगाउनका निम्ति छु। पूर्वजन्मका संस्कार तथा यस जन्मको गहन साधनाले 21 वर्षको उमेरमा सन् 1953 मार्च 21मा मध्य प्रदेशको जबलपुरमा विद्यार्थी छँदा नै उनमा सम्बोधि घटिसकेको थियो। तर उनले त्यस समयमा आफ्नो सम्बोधिको बारेमा सार्वजनिक रूपमा केही बोलेनन् र आफ्नो उच्च शिक्षाको अध्ययन जारी राखे। ओशोले सन् 1957मा 26 वर्षको उमेरमा गोल्ड मेडलिस्टको रूपमा साइकोलोजी विषयमा एमए को डिग्री लिएपछि शिक्षण पेसा अँगाले। उनले शिक्षणको साथसाथै भारतका विभिन्न स्थानहरूमा प्रवचन तथा ध्यान शिविरहरूको आयोजना गरी तनावमुक्त जीवन जिउने कला सिकाउन सुरु गरे। त्यस बखत उनी आचार्य रजनीश भनेर चिनिन्थे। अध्यात्मका प्यासीहरूको लागि कल्याण मित्रको रूपमा पद प्रदर्शन गरिरहे पनि आफूलाई गुरुको रूपमा भने स्थापित गर्नै चाहेनन्। आध्यात्मिक जागरण आन्दोलन र प्राध्यापन पेसालाई सँगसँगै चलाउन गाह्रो भइरहेको कारणले सन् 1966मा आचार्यले मानव मात्रको कल्याणको लागि प्राध्यापन पेसा नै त्यागिदिए र गोल्ड मेडलिस्टको डिग्री आगोमा जलाइदिए। सन् 1970को अन्त्यतिर आचार्य सदाको लागि जबलपुरबाट बम्बे आए र वुडल्यान्ड नाम गरेको अपार्टमेन्टको कोठालाई आफ्नो निवास बनाए। सन् 1970को अप्रिलमा आचार्यले 21औं शताब्दीको मनुष्यको लागि एक क्रान्तिकारी विधि डाइनामिक ध्यान रचना गरे, जुन ध्यान विधि अशरीर मन र आत्माको स्वास्थ्य उपलब्धिको लागि अचुक औषधिको रूपमा स्थापित भएको छ। सन् 1970को सेप्टेम्बर 26 तारिकको दिन आचार्य रजनीशले 17 वर्ष अगाडि नै आफूले बुद्धत्व।
पाइसकेको घोषणा गर्दै भारतको हिमाचल राज्यको मनालीमा सञ्चालित ध्यान शिविरमा 10 जना साधकहरूलाई दीक्षा दिई एक नवीन ध्यान आन्दोलनको सूत्रपात गरे। रजनीशले आफ्नो अभियानलाई नवसन्यास भनेर नाम दिए। सन् 1971 को समयतिर रजनीशलाई शिष्यहरूले श्रद्धापूर्वक भगवान भनी सम्बोधन गर्न थाले। भगवान अर्थात् स्वयंलाई चिनेको सम्बोधि प्राप्त व्यक्ति। रजनीशले भने, भगवत्ता मेरो मात्र होइन, संसारका सबै प्राणीहरूको जन्मसिद्ध अधिकार हो। ओशोले हजारौं घण्टा प्रवचनहरू दिएका छन्, जसबाट सयौं पुस्तकहरू लेखिएका छन्। उनका प्रवचन पुस्तक, अडियो क्यासेट तथा भिडियो क्यासेटका रूपमा उपलब्ध छन्। उनका प्रवचनहरू इन्टरनेटमा प्रशस्त पाइन्छन्। आफ्नो क्रान्तिकारी विचारबाट उनले लाखौं अनुयायी तथा शिष्य बनाए। अत्याधिक कुशल वक्ता ओशोका प्रवचनहरूका करिब 600 पुस्तकहरू छन्। सम्भोग से समाधि की ओर उनको सबैभन्दा चर्चित तथा विवादास्पद पुस्तक हो। उनको नामबाट आश्रमहरू पनि चलिरहेका छन्। ओशोले हरेक पाखण्डहरूमाथि प्रहार गरेका छन्। सन्यासको अवधारणालाई उनले भारत तथा विश्वको अनुपम then भएको बताउँदै सन्यासको नाममा भगवानको कपडा धारण गर्ने पाखण्डीहरूको धेरै आलोचना गरेका छन्। ओशोले सम्यक सन्यासी पुनर्जीवित गरे। ओशोले पुनः बुद्धको ध्यान, कृष्णको बाँसुरी, मीराको घुँघरू तथा कबीरको मस्ती सन्यासीहरूलाई दिए। सन्यासी पहिले कहिल्यै यति धेरै समृद्ध थिएनन् जति आज ओशोको संस्पर्श छन्, त्यसैले उनी नवसन्यासी हुन्। उनको नजरमा सन्यासी त्यो हो जो आफ्नो घर, संसार, पत्नी तथा बच्चाको साथ रहेर पारिवारिक सामाजिक जिम्मेवार रहेको निर्वाह गर्दै ध्यान तथा सत्सङ्गी जीवन जिउँदछ। बम्बईको धुलो र धुवायुक्त प्रदूषित वातावरणले भगवान रजनीशको कोमल स्वास्थ्यमा असर पार्न थालेपछि उनका परम भक्तहरूले बम्बईभन्दा स्वच्छ वातावरण र हरियाली भएको पुना सहरमा एक घर किने र सन् 1974 मार्च 21 को दिन सोही स्थानमा भगवान रजनीशले पहिलो आश्रम स्थापना गरे। गुरुको प्रेम ऊर्जाले लबालब भरिएका शिष्यहरूको अग्रसरतामा विश्वभरि आश्रम तथा ध्यान केन्द्रहरू खुल्न थाले। साथीहरू, आजको लागि यो भिडियो यति नै हुनेछ र पार्ट 2 तपाईले हेर्नुहोला। भगवान श्री रजनीशको जीवनीको पार्ट 2 छिट्टै आउनेछ। साथीहरू, अहिलेको लागि छुट्टिन्छु। अझसम्म नि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।